धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गर्न एक्सरेको लाइनमा बसिरहेको अवस्थामा सञ्चारकर्मी सञ्जिता धमलालाई अभद्र व्यवहार गर्ने 7 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। धमलालाई गर्दनमा समाई कपाल सगल्ट्याई घिसारी लछार पछार पारी अभद्र व्यवहार गरेको भनी जाहेरीमा उल्लेखित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। सञ्जिता धमलाको जाहेरीका आधारमा अनुसन्धान अघि बढाइएको र अभद्र व्यवहार सम्बन्धी कसुरमा पक्राउ गरिएका 7 जनाको हकमा जिल्ला प्रशासन कार्यालय सुनसरीबाट म्याद थपको अनुमति लिएको छ। अभद्र व्यवहारको घटनामा सङ्कलन भएको आधारमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 42 की चन्द्रकला थेबे, वडा नम्बर 19 बस्ने वर्ष 34 की मुना राई, वडा नम्बर 17 बस्ने वर्ष 56 की प्रमिला राई, वडा नम्बर 11 बस्ने वर्ष 45 की शर्मिला राई, वडा नम्बर 1 बस्ने वर्ष 52 की सर्किनी थापा मगर, वडा नम्बर 17 बस्ने वर्ष 40 की पूर्णबान्ताबा राई र वर्ष 35 की सृजना भेगालाई पक्राउ गरिएको प्रहरीले जनाइएको छ। पक्राउ गरिएका प्रतिवादीहरूलाई जिल्ला सरकारी वकिल कार्यालय सुनसरी मार्फत श्री जिल्ला प्रशासन कार्यालय सुनसरीमा प्रस्तुत गरी दिन 7 को म्याद थप अनुमति लिई यस कार्यालयको हिरासतमा राखी थप अनुसन्धान गर्ने कार्य भइरहेको र घटनामा संलग्न भई फरार रहेका अन्य प्रतिवादीहरूको खोजी कार्य समेत जारी रहेको प्रहरीले बताइएको छ।